नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। सप्तरीको मलेठमा गत सोमबार प्रहरीसँगको झडपका क्रममा गोली लागेका थप एकजनाको मृत्यु भएको छ। यो सँगै प्रहरीको गोली लागि मृत्यु हुनेको संख्या 4 पुगेको छ। मलेठ 2 का वीरेन्द्र महतोको उपचारका क्रममा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा आज बिहान 9 बजे मृत्यु भएको पूर्व क्षेत्रीय प्रहरी कार्यालयका डीआईजी रमेश भट्टराईले जानकारी दिनुभयो। उनको पेटमा गोली लागेको थियो। प्रहरीको गोली लागि एकजनाको घटनास्थलमै र अन्य दुईजनाको उपचारको क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गत सोमबार नै मृत्यु भएको थियो। प्रहरीसँगको झडपका क्रममा गोली लागेका र लाठी प्रहारबाट घाइते भएका थप केहीको अझै राजविराज र धरानमा उपचार भइरहेको छ। झडपमा घाइते भएका प्रहरी समेत विभिन्न अस्पतालमा उपचारका क्रममा छन्। सरकारको लापरवाहीका कारण सप्तरी घटना भएको भन्दै चिडिएको मधेसी मोर्चालाई सहमतिमा ल्याउने प्रयास स्वरूप प्रधानमन्त्री पुष्पकमल दाहालले आज मोर्चा आबद्ध दलका नेतासँग छलफल गर्दै हुनुहुन्छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा केही बेर अघि सुरु बैठकमा सप्तरी घटनापछिको अवस्थाबारे समीक्षा भइरहेको छ। तराईमा बन्द आह्वान गर्दै आन्दोलनमा उत्रिएको मधेसी मोर्चाले हिजो मात्र स्थानीय तह निर्वाचन घोषणा फिर्ता र परिमार्जन सहित संविधान संशोधन विधेयक पारित गर्न सरकारलाई साथ दिने अल्टिमेटम दिएको थियो। तमल उपाध्यक्ष महन्त ठाकुरसँग हिजो भएको टेलिफोन वार्ता सकारात्मक भएपछि सरकारलाई दिएको समर्थन फिर्ता लिने अन्तिम तयारीमा रहेको मोर्चा लचक बनेपछि प्रधानमन्त्री दाहालले थप छलफल गर्न लाग्नु भएको हो। बैठकमा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि सहित केही मन्त्री, कंग्रेस र माओवादी केन्द्रका नेता समेत सहभागी छन्। सप्तरी घटनाबारे समीक्षा गर्न दिउँसो मन्त्री परिषद बैठक बस्ने भएपछि सोबारे आवश्यक निर्णय गर्नुअघि प्रधानमन्त्री दाहालले मधेसी मोर्चाको धारणा बुझ्न लाग्नु भएको हो। मन्त्री परिषदको बैठक आज बस्दैछ। सप्तरी घटनाको समीक्षा गर्दै आवश्यक निर्णय गर्न भन्दै हिजोका लागि बोलाइएको बैठक प्रधानमन्त्री पुष्पकमल दाहालको कार्यव्यस्तताको कारण देखाउँदै आजका लागि सारिएको थियो। बैठक दिउँसो 2 बजेपछि सिंहदरबारमा बस्नेछ। बैठकले घटनाको छानबिनका लागि समिति गठन गर्दै मृतकका परिवारलाई क्षतिपूर्ति र घाइतेको उपचारका लागि आवश्यक निर्णय गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले जानकारी दिनुभयो। आगामी वैशाख 31 गतेका लागि तय स्थानीय तह निर्वाचनको वातावरण बिगार्न नदिने उद्देश्यसहित सरकारले आवश्यक निर्णय गर्ने लेखकको भनाइ छ। हिजोको बैठक स्थगित गरी प्रधानमन्त्री दाहालले सप्तरी घटना सम्बन्धमा कंग्रेस सभापति शेरबहादुर देउवा, उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि र राप्रपा अध्यक्ष कमल थापासँग छलफल गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सप्तरीमा सोमबार भएको हिंसात्मक घटनाको विरोधमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आह्वान गरेको बन्दको दोस्रो दिन आज पनि 2 नम्बर प्रदेश अन्तर्गतका विभिन्न जिल्लामा प्रदर्शन सुरु भएको छ। बन्दका कारण सो प्रदेश अन्तर्गतका जिल्लामा यातायात, बजार, कल कारखाना तथा शैक्षिक संस्था आज ठप्प छन्। मुख्य तथा सहायक राजमार्गमा सवारी साधन सञ्चालन हुन सकेका छैनन्। घटनाको विरोधमा मोर्चाले हिजो र आज 2 दिनका लागि तराई बन्द आह्वान गरे पनि मोर्चाका स्थानीय कार्यकर्ताले भने सप्तरीमा अनिश्चितकालीन बन्द आह्वान गरेको हो। बन्दको दोस्रो दिन बिहानै सदरमुकाम राजविराज स्थित गजेन्द्र नारायण चोकमा बन्दकर्ताले टायर बालेर प्रदर्शन सुरु गरेका छन्। बन्दको पहिलो दिन हिजो पनि राजविराज सबैभन्दा बढी अशान्त बनेको थियो। बन्दका क्रममा हुन सक्ने प्रदर्शन तथा झडपलाई ध्यानमा राख्दै स्थानीय प्रशासनले उल्लेख्य संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ। एमालेको मेची महाकाली एकता अभियानका क्रममा सोमबार प्रहरीसँग भएको झडपमा 3 जनाको मृत्यु तथा 20 जना घाइते भए लगत्तै मोर्चाले 2 दिन मधेसका जिल्ला बन्द गर्ने निर्णय गरेको थियो। घटनाको सप्तरीका विभिन्न दल आबद्ध सांसदहरूले भत्सना गर्दै निष्पक्ष छानबिनको माग गरेका छन्। बन्दको प्रभाव नवलपरासी पश्चिमका जिल्लामा पनि परेको छ। बन्दका क्रममा सिराहाको लाहानबाट पक्राउ परेका मोर्चा आबद्ध दलका 13 कार्यकर्तालाई प्रहरीले रिहा गरेको छ। मधेसी मोर्चाको विरोध प्रदर्शनको नेतृत्व गरेका संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका 13 कार्यकर्तालाई आवश्यक प्रक्रिया पूरा गरी गैराती रिहा गरिएको प्रहरीले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित पश्चिमी क्षेत्रमा आज आंशिक बदली रही केही स्थानमा सामान्य वर्षा हुन सक्ने जल तथा मौसम महाशाखाको अनुमान छ। पश्चिमी क्षेत्रको उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ।
हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।